विपना दिदीलाई ह्याप्पी बर्थडे। तपाईँलाई जन्मदिनको शुभकामना छ। नेपालमा पनि स्वागत छ हजुरलाई। अनि यो फिल्मको बारेमा अलिकति भन्न चाहन्छु। क्यारेक्टरको कुरामा चाहिँ अलिकति हाम्रो यो फिल्मको स्टोरी लगभग हामीले स्क्रिप्टमा बसेको नै लगभग 5-6 महिनादेखि नै हामी अगाडिदेखि नै हामी बसिरहेको थियौँ। पलका यो यस्तो काम हुन्छ, यस्तो छ स्टोरी, यस्तो छ, यो छ मेरो सपना यस्तो छ भन्नुहुन्थ्यो। सो यो जति तपाईँले देख्नु भएको छ, अघि गजित दाइले भन्नुभयो यस्तो क्यारेक्टर तिमीले गर्न सक्दो रहेछौ भन्नुहुन्छ होइन। यो चाहिँ मैले पनि सोचेको थिएन कि यतिसम्म गर्छु होला, तर मभन्दा पहिला सपना देख्ने भनेको चाहिँ चन्द्र पन्त दाइले सपना देख्नु भएको रहेछ पलले गर्न सक्छ भनेर। र मैले उहाँलाई भन्ने गर्थेँ, दाइ सक्छु होला त मैले, सक्छु होला त मैले, गर्न सक्छु होला त, किनभने यो एकदम च्यालेन्जिङ पार्ट थियो यो छोराको क्यारेक्टर चाहिँ। अझ कति हामीले खुलाउन सकेका छैनौँ होइन, खुलाउनु पाएको छैन, सायद पछि फिल्ममा देख्न सक्नुहुनेछ। र त्यही हो, म यो टिमसँग काम गर्नु पाउँदा अति नै लकी फिल गरिरहेको छु। प्रदीप राउत दाईलाई पनि, सरलाई पनि म एकदम मिस गरिरहेको छु यहाँदेखि। साउथ इन्डियन हाम्रो एक्टर हुनुहुन्छ, बलिउडको एक्टर हुनुहुन्छ, उहाँले पनि धेरै मलाई सहयोग गर्नुभयो। उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। सँगसँगै विपना दिदी र होल टिम र एकदम एनर्जेटिक हाम्रो सिमरनजी हुनुहुन्छ र उषाजी हुनुहुन्छ। एकदमै जतिखेर पनि राम्रो काम गर्नुपर्छ, पलजी राम्रो गर्नुपर्छ, अझै कस्तो छ के छ, कसरी काम गर्ने, अझै यो गरौँ न त्यो गरौँ भनेर सल्लाह दिने, सल्लाह लिने दिने हुनुहुन्छ उहाँहरू। सो यस्तै नै हुनु होला तपाईँहरू, सधैँ नै यस्तै हुनुहोला।